नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता शङ्कर तिवारीसँग पार्टीको आन्तरिक राजनीति र सरकारसँग जोडिएका बहुआयामिक विषयमा चर्चा गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद अलिकति निकै चासोका साथ हेरिएको अलि रमाइलो प्रसङ्गबाट पनि उठान गर्न चाहेँ, त्यस पछाडि म केही नीतिगत विषयमा पनि जान्छु। आज 41 स्थानमा उपनिर्वाचन हुँदैछ स्थानीय तहको, त्यो सकियो पनि कतिपय ठाउँमा। तर निर्वाचन पूर्व तपाईँका पार्टीका महामन्त्री गगन कुमार थापाले किर्तिपुरमा दिएको अभिव्यक्तिको चर्चा र चासो भने सकिएको छैन। तपाईँ त्यही पार्टीको नेता, अझै नजिकबाट उनी नेतालाई चिन्ने एउटा नेताको रूपमा चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
गगन थापा 2058 सालदेखि नै यो देशको, नेपालको सबभन्दा ठुलो ओपिनियन मेकर मध्येको एउटा हो र त्यो क्रम उहाँ पार्टीको महामन्त्री भए स्वाभाविक रूपमा त्यो उहाँ एक नम्बरमै हुनुहुन्छ ओपिनियन मेकिङमा। र अहिले बिआरआई भन्दा पनि, स्थानीय निर्वाचन भन्दा पनि र प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण अथवा रवि लामिछानेको गिरफ्तारी यावत इस्युलाई उसिनेर यो विगत 3 दिनदेखि 4 दिनदेखि गगन थापाले किर्तिपुरमा दिएको जुन वक्तव्य छ, आइटीका क्षेत्रमा लागेका युवाहरूले ल्यापटपबाटै आफूले यति कमाइ गर्न सक्छन् भन्ने, त्यसलाई मैले सकारात्मक रूपमै लिएको छु।
तर आलोचना गर्नेहरूको प्रतिप्रश्न के छ भने उहाँले जो आइटीको सेक्टरको जो सम्भावनालाई उजागर गरिरहनु भएको थियो, उहाँ आफै उहाँको दल सरकारमा छ, उहाँ आफै पार्टीको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, त्यो चाहिँ किन नगरेको भनेर प्रतिप्रश्न गरेका छन्।
अहिले पछिल्लो 2-3 वर्ष यता आइआइडिएसले गरेको अध्ययनले पनि नेपालमा अहिले सर्भिस सेक्टरपछि सबभन्दा धेरै गभर्मेन्टलाई रेभेन्यू पे गरिरहेको चाहिँ संस्थान यो चाहिँ IT sector रहेको छ। यहाँ नेपालमै बसेर एपहरू बनाएर अरू विभिन्न कामहरू गरेर त्यो सर्भिस सेल गरेर, आइटीको सर्भिस सेल गरेर विदेशी युरोपियन मुलुक, अस्ट्रेलिया, नर्थ अमेरिका जहीँ तहीँबाट त्यो आय आर्जन गरेको देखिन्छ। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र तपाईँले भनेको विशेष गरी काङ्ग्रेस सरकारमा रहेर के गरिरहेको भन्दाखेरि त्यसलाई त्यो नियमन गरेर जो चाहिँ ट्याक्सको दायरामा आएको छैन उसलाई ट्याक्सको दायरामा ल्याउने र उनीहरूलाई काम गर्नलाई अझ सहज वातावरण बनाउने कुरामा चाहिँ सरकार ध्यान दिनुपर्छ। तपाईँको त्यो कुरामा मेरो समर्थन छ।
तपाईँ आफै पनि अमेरिका देखेर नेपालमा राजनीति गर्न आइपुगेको व्यक्ति, गगन थापाले जुन अभिव्यक्ति दिनुभएको छ र अर्को कुरा जुन खाले तथ्याङ्कले पनि देखाइरहेको छ, नेपालमा IT सेक्टरको प्रोडक्ट जति उत्पादन भएको छ र आधा हामीले जसरी विदेशमा निर्यात गरेको अवस्था छ, त्यो सबै परिप्रेक्ष्य हेर्दा र गगन थापाले दिएको यो अभिव्यक्ति हेर्दा र आजको नेपालको राजनीतिको यो परिस्थिति हेर्दा यो कति छिटो सम्भव हुने सम्भावना छ त?
यो सम्भव भइसकेको सपना हो। यो सानो माइनोरिटीमा सम्भव भएको छ। यसलाई कसरी लार्ज स्केलमा लिएर जाने भन्ने मात्रै प्रश्न हो। जस्तो केयुले धुलीखेलमै एउटा IT hub बनाउने कार्य गरेको थियो। भारतको हैदराबादको कुरा गर्नु, तेलङ्गानाको कुरा गर्नुभयो भने अमेरिकाको जुन क्यालिफोर्नियाको छ, यो सबै हामीले देशले एउटा नीति लिएर काम गर्यो भने त्यहाँ हामीले सम्भावना देखेपछि त्यसलाई कसरी सहज गर्ने, कसरी सहज नगर्ने भन्ने बारेमा पार्टीको महामन्त्री र एउटा सत्ता सङ्गठक दलको नेताले बोलिसकेपछि सरकारको नीति निर्माणको तहमा चाहिँ स्वाभाविक रूपमा त्यसको प्रत्यक्ष र सकारात्मक असर पर्छ भन्ने लाग्छ।
तर यो कुरा त स्वाभाविक हो, नेता भिजनरी पनि हुनु पर्यो, एउटा आशा देखाउनु पर्यो, एउटा बिम्बात्मक रूपमा पनि कतिपय पाटोलाई देखाउनु पर्ने होला।
हो।
तर म अलि पछाडि गएर के कुरा पनि स्मरण गरेँ भने 62-63 पूर्व चाहे त्यो कोइराला, जीपी कोइरालाले दिएको अभिव्यक्ति होस्, युरोपेली स्ट्यान्डर्डको मुलुक बनाउँछु भन्ने अभिव्यक्ति होस्, चाहे त्यो जनयुद्धको समयमा पुष्पकमल दाहाल प्रचण्डले दिएको स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भन्ने अभिव्यक्ति होस्, चाहे केपी शर्मा ओलीले हावाबाट बिजुलीदेखि घर घरमा ग्यास पाइपलाइनसम्मका कुरादेखि, चाहे त्यो रवि होस्, चाहे आज गगनसम्म आइपुग्दा नेताले भनेका कुरालाई आम मान्छेहरूले यति हल्का रूपमा ल्याउने, नपत्याउने परिस्थिति किन बनेको छ?
अहिले हामी धेरै नेगेटिभ माइन्डसेटबाट गाइडेड छौँ। यो एज अफ एङ्गर, आक्रोशको युग छ। त्यो आक्रोशको युगमा नेताको विश्वसनीयतालाई तल झार्ने र परम्परा जुन किसिमको रेडियो टिभीहरूको दबदबा थियो, पत्रिकाको दबदबा थियो, अहिले यो हामी अहिले बोलिरहेको टिभीभन्दा युट्युबहरूको चाहिँ हामी अहिले बोलेको कुरा त्यो यो प्रत्यक्ष जान्छ।
त्यो बाहेक कसैले आमसभामा बोलेको कुरा, कसैले मैले यहाँ बोलिरहेको कुरा पनि फेसबुकबाट इन्स्टाबाट कसैले लाइभ गऱ्यो भने त्यसको चाहिँ प्रभावकारिता ज्यादा भयो र अहिले चाहिँ सत्य नै विखण्डित भएको अवस्था छ। त्यो भएर कसैले केही बोलेको कुराको सत्यापन नगरिकन त्यसलाई एट्याक गर्ने होइन, यो त फलानले बोलेपछि खराबै हो किनकि म उसको चाहिँ विपरीत ध्रुवमा उभिएको छु भनेर त्यसरी यसबारेमा चाहिँ अनावश्यक कोकोलो गरिएको भन्ने मलाई लाग्छ।
त्यसो भए अहिले गगन थापाको अभिव्यक्तिमाथि गरिएको कटाक्ष पनि उनलाई नरुच्याउने र राजनीतिक रूपमा किनारामा राख्न चाहनेहरूले साँचेको प्रतिशोधको रणनीतिको एउटा बिम्ब हो।
तपाईँले ठिक भन्नुभएको छ, किनकि यो गगन थापाले भनेको कुरा नेपालमा बसेर कमाइ भइरहेको कुरा IT क्षेत्रका जुन डिप्लोमा IT गरेको अथवा त्यो आफूले औपचारिक अध्ययन नगरिकन पनि जसले त्यसमा काम गरिरहेको छ उनीहरूले देखाएर पुष्टि भइसकेको कुरा हो। यसको लागि हामीले थप प्रमाण दिइराख्न कुनै पनि जरुरी छैन। यो अचिभेबल ड्रिम हो र अचिभ भइसकेको ड्रिम हो। यो चाहिँ सामान्य हाम्रो जनसङ्ख्याको 0.2, 0.5, 0.1ले अथवा 1 दशमलवले यो काम गरिरहेको होला। यसलाई चाहिँ 1मा 5मा 10मा कसरी पुर्याउने भन्ने मात्रै कुरा हो। गगन थापाले चाहिँ त्यो सपना यहाँ सम्भव भइसकेको छ, यसलाई अझ विस्तारित रूपमा बनाउनुपर्छ, अझै फैलाएर लानुपर्छ भनेर भनेको।
अब म अलिकति अर्को प्रसङ्गतर्फ जान चाहेँ। यो नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले सत्तारूढ दल छन्, सत्तारूढ घटक छन्। बीआरआईको सन्दर्भमा यी दुई दलको फरक मत र फरक दृष्टिकोण थियो। अहिले यो बीआरआईको सन्दर्भमा समान धारणा बनाउनको निम्ति तपाईँले खेलेको भूमिका महत्त्वपूर्ण छ भनेर प्रधानमन्त्रीले गगन थापालाई धन्यवाद व्यक्त गर्नुभयो। खास दुवै पार्टीले स्वीकारेको त्यो कमन ग्राउन्ड चाहिँ के रहेछ खास?
यो चीनसँग डिल गर्ने कुरामा नेपाली कम्युनिस्टहरू चीनलाई आफ्नो मावली जस्तो ठान्छन् र मावलीकोमा गएपछि बिना शर्त यति दक्षिणा झरिहाल्छ भन्ने ठुलो भ्रम छ। त्यो भ्रम निकै लामो समयदेखि यहाँ छ र कुनै पनि देश दुई देश बिचको सम्बन्ध चाहिँ त्यो स्वार्थले गाइडेड हुन्छ र नेपाल र चीनको सम्बन्धमा मेजर ब्रेक थ्रु गरेको बीपी कोइरालाले हो र त्यसपछिको अर्को हाम्रो देशको पोजिसन माथि राखेर त्यसपछि 2048 सालमा गिरिजा प्रसादले मेजर ब्रेक थ्रु गरेको हो। त्यो बाहेक केपी ओलीले पारवन सन्धि गरेर एउटा ब्रेक थ्रु गर्नुभएको थियो, तर त्यसको निरन्तरता उहाँले दिन सक्नु भएन।
यो चाहिँ कार्यान्वयनको पाटोमा गएन त्यो।
अहिले आएर एक्ज्याक्टली, किनकि बीपीले भनेको नि कार्यान्वयनमा गएको, गिरिजा प्रसादले भन्यो नि कार्यान्वयनमा गएको, तर केपीले भनेको कार्यान्वयनमा गएन। र अहिले आएर जुन बीआरआईको बारेमा यति कोकोलो भयो र बीआरआई चीनको अहिले हामीले बीआरआई बुझ्नलाई यो चीन अहिलेको वर्तमान चीन माओकालीन चीन पनि होइन, देङ स्याओपिङकालीन चीन पनि होइन, सी जिनपिङको चीन हो यो जियाङ जेमिनको पनि होइन, हुजिन्ताओको पनि होइन। सी जिनपिङले आफ्नो सबै ब्रोडर पोलिसी फ्रेमवर्कलाई, आफ्नो फरेन पोलिसीलाई नै, आफ्नो जुन त्यो डिप्लोमेसीलाई नै उनले चाहिँ सिङ्गल बास्केटमा राखे, बीआरआई भनेर, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर 2013-17बाट त्यो कुरा सुरु भयो। नेपालले 17मा त्यसको ब्रोडर फ्रेमवर्कमा साइन गर्यो, त्यसलाई 2020मा रिन्यू भयो एकपटक, फेरि त्यो 2023मा चाहिँ अटो टर्मिनेसन भयो। बाँकी देशहरूसँग चाहिँ अटो रिन्यू हुने सिस्टम थियो र हाम्रो चाहिँ त्यो फ्रेमवर्कमा बस्ने कुराको कन्टिन्युटी पनि यहाँ विवाद विषय भयो। र यसलाई कसरी विवाद गरियो भन्दाखेरि एमालेको नेताहरूले चाहिँ होइन हामीले यसलाई बीआरआईको फ्रेमवर्क भन्दा हामीले ऋण अनुदानको पनि काम गरौँ, पहिले क्लियर गरौँ भन्ने तर्क त्यसमा चाहिँ, किनकि फेरि यो अपारदर्शी पनि छ। फेरि टु बी अनेस्ट 2017मा के कागजमा साइन गरेको त्यो नेपालले पनि सार्वजनिक गरेको छैन, चिनले पनि सार्वजनिक गरेको छैन। त्यहाँनिर यो ओपन डिप्लोमेसी 21st सेन्चुरीको डिप्लोमेसी चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्ने थियो। कङ्ग्रेसको अब्जेक्सन त्यहाँनिर। आज हाम्रो 44% सार्वजनिक ऋणमा छ देशको बजेट, होइन, हामीले ऋण लिएर ऋण तिरिरहेका छौँ। त्यही भएर हामीले चाहिँ केस बाई केस त्यो
अझै यो बाहिर सार्वजनिक नहुने कुरा त आफ्नो ठाउँमा छ। अझै कतिपयले त यो पाटोलाई चाहिँ कुन रूपमा लिने गर्दछन् भने, हुन त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन ब्याङ्कबाट, चिनिया ब्याङ्कबाट हामीले ऋण ल्याएका थियौँ, त्यस ब्याङ्कको ऋणको कुरा चाइनाले बीआरआई अन्तर्गतको प्रोजेक्ट भनिरहेको छ।
एक्जिम ब्याङ्क
नेपालका तत्कालीन परराष्ट्र मन्त्रीले त्यसको खण्डन गरिरहनु भएको छ। र कतिपय कूटनीतिक वृत्तका मान्छेले के भन्छन् भने, तपाईँले त्यो सार्वजनिक भएन डकुमेन्ट भनेर भनिरहनु भएको छ, त्यति बेला त्यो ऋण नै सम्झौता भएको हुनसक्छ। नेपालको परराष्ट्रका गतिविधि र क्षमता हेऱ्यो भने चाहिँ हाम्रो डिप्लोमेटिक जुन एउटा मेमोराइजेसन कल्चर चाहिँ कमजोर छ, त्यस कारणले गर्दाखेरि त्यो प्रमाण हामीसँग नभएको तर उसँग भएको पनि हुनसक्छ भनेर आशंका गर्छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
सरोजले ठिक प्रश्न उठान गर्नुभएको छ। हामीले यो कागजहरू चिनिया भाषामा, नेपाली भाषामा र अङ्ग्रेजी भाषामा हुन्छ। विवाद भयो भने तिनटै भाषाको लागि मान्ने र विवाद भयो भने अङ्ग्रेजीलाई अन्तिम निर्णय मान्ने भन्ने हुन्छ।
तपाईँले जुन के अरे तत्कालीन परराष्ट्र मन्त्रीले जुन वक्तव्य दिनुभयो भन्नुभयो त्यो चाहिँ नेपालकै मत हो। नेपालको परराष्ट्र मन्त्रालयको रेकर्ड, अर्थ मन्त्रालयको रेकर्डमा पोखरा विमानस्थलको प्रोजेक्ट बीआरआई अन्तर्गत छैन, तर चीनले यो बीआरआई अन्तर्गत भनेको छ। मैले अघि भन्न खोज्दै थिएँ कि चीनले अहिले आफूले प्रत्येक कुरा बीआरआई थ्रु डिल गर्न चाहन्छ। चीनसँग दौत्य सम्बन्ध नि बीआरआई थ्रु भए जसरी उसले डिल गर्न चाहन्छ। मैले तपाईँलाई भने नि त सी जिनपिङको चीन हो भनेर। जस्तो अमेरिकाले तपाईँको एमसिसी अलग प्रोजेक्ट छ, युएसएआइडी अन्तर्गत आउने कार्यक्रमहरू अलग छन्, अरू पनि कार्यक्रमहरू अलग अलग छन्, तर चीनको चाहिँ everything going through the basket of BRI, one door policy गरेको छ। त्यो भएर हामी फेरि नेपाल यस्तो ठाउँमा छौँ, हाम्रो अवस्थाले हामीले विदेशीहरूसँग सहयोगको लागि याचना गरेर गुहार गरेर पूर्वाधारको विकास गर्नुपर्नेछ, टेक्नोलोजी हामीले भित्र्याउनु पर्नेछ। त्यसको लागि हामी चीन जस्तो शक्ति सम्पन्न र नयाँ नयाँ प्रविधि आविष्कार गरिएको देशबाट हामी चाहिँ अछुतो भएर रहन सक्दैनौँ, हामी त्यसमा बस्नुपर्छ। र काङ्ग्रेसले यति मात्रै भनेको हो कि हामी चाहिँ त्यहाँभित्र गरिने कुराहरूको प्रोजेक्ट बाई प्रोजेक्ट बेसिसमा, केस बाई केस चाहिँ हामीले त्यसलाई लोन लिने कि अनुदान लिने कि सहुलियतको लोन लिने त्यसबारेमा चाहिँ छलफल गरौँ। अहिले हामीले के गर्ने कुरा क्लियर नगरौँ भनेको हो।
हो, अब मेरो प्रश्नै त्यही हो, तपाईँहरू ऋण नलिने भनिरहनु भएको थियो, अझै तपाईँहरू भनेको को हो त भन्दाखेरि अझ इन्स्टिट्युसनको मेम्बरकै रूपमा जाने हो भने आफू प्रधानमन्त्री हुँदा तत्कालिक प्रधानमन्त्री अहिले तपाईँका पार्टी सभापति शेरबहादुर देउवाले नै अनुदान हो भने स्वीकार्न सकिन्छ, ऋण ल्याउन सक्ने सम्भावना छैन भनेर भनिसकेको अवस्था, तर नेकपा एमाले ऋणको निम्ति तयार भइसकेको अवस्था भनी यहाँ त कुरा कमन ग्राउन्ड एक्सेप्ट गर्ने ठाउँसम्म पुग्ने परिस्थिति बन्नको निम्ति पनि ऋण लिने वा नलिने भन्ने विषयको चाहिँ तपाईँहरू एक ठाउँमा कमन भ्यूमा चाहिँ कसरी पुग्नुभयो त? के हो त त्यो कमन ग्राउन्ड जुन ड्राफ्ट अहिले चीन पुगिसकेको छ भनिसकिएको छ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्यो ड्राफ्टमा प्रधानमन्त्री केपी शर्मा ओली गइसके पछाडि सम्झौता हुन्छ भनेर भनिसक्नु भएको छ औपचारिक रूपमा, त्यो कमन ग्राउन्ड के हो?
चीनसँग डिल गर्न कठिन छ, चीनसँग डिप्लोमेटिक डिलिङ गर्ने कुरा कठिन छ भन्ने कुरो अमेरिकी कूटनीतिज्ञहरूले, भारतीय कूटनीतिज्ञहरूले लामो बेल विस्तार लगाएका छन्। त्यसमाथि नेपालका कूटनीतिज्ञहरूलाई त्यो कुरा अप्ठ्यारो पर्नु स्वाभाविक हो र हामीले कूटनीतिमा डिल गर्न अप्ठ्यारो भयो भनेर हाम्रो हात तल पारेर डिल गर्नु पनि हुँदैन। जसरी हाम्रो नजिकै श्रीलङ्काको उदाहरण छ, मालदिप्स उदाहरण छ, हामी चाहिँ कम्ती आफ्नो हात माथि गर्ने गरी र विन विन हुने गरी जिरो सम गेममा विन विन दुइटैलाई जितमा पुग्ने, जस्तो इन्डोनेसियाको होला अथवा मलेसियाको होला अथवा थाइल्यान्डको होला, जहाँ उनीहरूले लाभ लिएका छन्, हामी पनि कम्तीमा वर्ल्ड ब्याङ्कले अथवा एडिबीले दिएको लोनको रेटमा हामी काम गरौँ, त्यो सहुलियत त्यो रेटमा काम गरौँ, त्योभन्दा महँगोमा हामी काम गर्न सक्दैनौँ भनेर भनेको काङ्ग्रेसले। र त्यो बिन्दुमा किनकि देशको अवस्था हेरेर निर्णय गरे, घाँटी हेरेर हाड लिनुपर्छ, पस्ताउनु हुँदैन।
भनेको आजको कमन ग्राउन्ड के हो?
काङ्ग्रेसले आजको common ground, if the Chinese government agrees to give the loan as per the rate given by the ADB or the World Bank, Congress is ready to accept that loan.
भनेको यदि ब्याज दरको आँकडा घट्ने हो भने नेपाली कङ्ग्रेस यो ऋण लिनको निम्ति पनि तयार हो। त्यसो भए
ब्याजदरको आँकडा जुन हामीले अहिले लिइरहेको ऋणहरू छ, जुन विश्व ब्याङ्कको छ अथवा एडिबीको छ, त्यो तहको हुनु पर्यो, त्योभन्दा महँगो लिन सक्दैन।
कतै अहिले नेपालमा जति ऋण छ र त्यो ऋण तिर्नकै निम्ति पनि हामीले ऋण लिएर तिर्नुपर्ने अवस्था जो बनिरहेको छ, सञ्चार माध्यममा प्रकाशित भएका तथ्यहरू तपाईँले पनि हेरिरहनु भएको छ भने अरूको ऋण लिएर हामी त्यही ऋण तिर्नको निम्ति फेरि अर्काको ऋण लिएर तिर्ने कुरालाई स्वीकार्ने अवस्था, तर बीआरआईको ऋण नस्वीकार्ने अवस्थामा नेपाली कङ्ग्रेस पुग्नु त्यो ब्याजदर चर्को हुनु हो कि सिद्धान्त नमिलेको त्यो बायसनेस हो?
हजुर, यथार्थ हो, यो यथार्थ हो। राष्ट्र ब्याङ्कको प्रतिवेदन त्यही भन्छ, ब्याजदर चर्को हुनु, सिद्धान्त नमिलेको बायसनेस होइन। र विशेष गरी तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ, चीनले नेपाललाई हामीले 32वटा परियोजना पेस गरियो सुरुमा केपी ओली जाँदाखेरि 32वटा परियोजना पेस गरेपछि तिम्रो सूची लामो भयो भनेर चिनियाहरूले भने भनेर भन्ने छ। त्यसपछि चाहिँ 9वटा मात्रै सूची पेस गरियो, अहिले चाहिँ 12वटाको चाहिँ 12को लागि चाहिँ काम भइरहेको छ भन्ने छ। त्यति बेला विद्या भण्डारी जसले
राष्ट्रपतिको हैसियतमा
राष्ट्रपतिको हैसियतमा राष्ट्रपतिसँग चियर्स गर्दाखेरि उहाँलाई ओपन त्यो पार्टीमा स्टेट ब्याङ्केट दिँदाखेरि के भन्दाखेरि नेपालको सम्बन्ध ग्रेट वालभन्दा लामो अथवा सगरमाथाभन्दा अग्लो, वाङ्गोभन्दा गहिरो, त्यति धेरै प्रतिमा कसरी लेख्नु?
अग्लो
उहाँले चाहिँ त्यो बीआरआई अन्तर्गत एउटा परियोजना चाहिँ राष्ट्रपति शैक्षिक सुधार परियोजनामा चाहिँ सहयोग दिनुहोस् भनेर पत्राचार गर्दा पनि त्यसको जवाब आएन।
भनेको हामीले साइन 2017देखि 2023सम्म हामी सिग्नेटरी फ्रेमवर्कमा साइन भएको 6-7 वर्षमा एउटा पनि प्रोजेक्ट अगाडि बढेन। त्यसमा हाम्रो मात्रै कमजोरी हो कि चिनिया पक्ष कमजोरी हो कि यो बिचमा प्रधानमन्त्री भएका, अर्थमन्त्री भएका र परराष्ट्र मन्त्रालय हाँकेका जिम्मेवार व्यक्तिले जवाफ दिनुपर्छ।
स्वाभाविक रूपमा हाम्रो पनि कमजोरी एक ढङ्गले हेर्ने हो भने त परियोजना छनौट गर्ने, परियोजना अगाडि बढाउने, परियोजनाको त्यो ठोस आकारका साथ पेश गर्ने पाटोमा त हाम्रो तर्फबाट पनि वर्कआउट त एकदम निकै कमजोर भएको प्रश्न देखिन्छ।
त्यो कुरामा एग्री गर्छु, त्यो कुरामा एग्री गर्छु। र चीनको के स्वार्थ हो भन्ने कुरै बुझिएको छैन यसमा। चीनले एउटा मात्र पनि सिग्नेचर प्रोजेक्ट सुरु गर्छु भनेको कुरा चाहिँ चीनले नेपाललाई हाम्रो शर्तमा नै फसाउन, हाम्रो शर्तमा नै नेपाललाई चाहिँ मनाउन सकिन्छ चीनलाई लागेको होला। तर नेपालले जुन किसिमले अडान पछिल्लो 6-7 वर्षमा लियो र फेरि त्यो फ्रेमवर्कमा रिइन्टर गर्छ, त्यति बेला चीनले नेपालका शर्तहरू मान्नुपर्ने हुन्छ।
त्यसो भए आजको दिनमा जतिसुकै दुई पार्टीहरूले स्वीकार्ने परिस्थिति बीआरआईको सन्दर्भमा हामी पुग्यौँ भने पनि तत्कालको निम्ति सत्ता टिकाउनको निम्ति र त्यो भ्रमणलाई एउटा सहज बनाउनको निम्ति नेताहरूले एउटा अभिव्यक्ति दिए, तथापि बीआरआईको सन्दर्भमा एक ढङ्गको क्ल्यारिटी चाहिँ बनिसकेको र देखिसकेको अवस्था होइन। त्यसो भए
तपाईँको सञ्चार माध्यम मार्फत मैले के भन्न चाहन्छु भन्दाखेरि बीआरआईको सबै डिलिङहरू पारदर्शी हुनु पर्यो, फ्रेमवर्क एग्रिमेन्ट पारदर्शी हुनु पर्यो, त्यहाँबाट सेक्युरिटी र स्ट्राटेजिक कुराहरू त्यहाँबाट हटाइनु पर्यो। जसरी काङ्ग्रेसले एमसिसी सेक्युरिटीको कुरा थिएन होइन, अरू जुन थियो कार्यक्रमहरू त्यसबाट काङ्ग्रेसले आफूलाई बाहेक गर्यो, देशलाई बाहेक गर्यो, काङ्ग्रेसका महामन्त्रीहरू त्यसमा चाहिँ क्रियाशीलता लिएका थिए होइन। त्यो भएर अहिले बीआरआईलाई पहिलो कुरो पारदर्शी गराउनु पर्यो र पारदर्शी गराएर चीनले जुन किसिममा तपाईँले सुरुमा भने माओको पालामा जुन किसिमको एउटा हितैषी भावना नन रेसिप्रोसिटीको आधारमा हामीभन्दा सानो देश छ, उसको क्षमता कमजोर छ, उसलाई एउटा प्यारिटीमा ल्याउनको लागि हामीले केही सहयोग गर्नुपर्छ भन्ने जुन चिन्तन पहिला थियो, चीन has now gone into completely transactional type of diplomacy.
त्यसो भए अहिले प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआईको सन्दर्भमा कुनै उल्लेख्य सम्झौता हुने, परिणाम निस्कने र आशा गर्ने ठाउँ त्यसो भए छैन।
2017मा बीआरआईको फ्रेमवर्कमा परराष्ट्र मन्त्रीले साइन गर्नुभएको थियो, 2020मा त अटोमेटिकल रिन्यू भयो। अहिले त्यो फ्रेमवर्कमा राजदूतहरू बसेर साइन गरेको भए पनि हुन्थ्यो, अथवा कुनै सहसचिवले साइन गरेको भए पनि हुन्थ्यो, कुनै परराष्ट्र मन्त्रीले साइन गरेको भए पनि हुन्थ्यो होइन। प्रधानमन्त्री नै गएर साइन हुने हो कि नहुने यत्रो कोकोलो गरेर त्यसलाई चाहिँ प्रतिष्ठाको विषय बनाएर देशको इज्जत नै चीनसँग चाहिँ दाउमा राख्न जरुरी थिएन।
तर नेपालको आजको परिप्रेक्ष्यलाई हेर्दा चाहे एमसिसीको कुरा होस्, चाहे बीआरआईको कुरा होस्, यो वैदेशिक ऋणसँग अथवा अनुदानसँग जोडिएका यी विकासका परियोजनामा हाम्रा राजनीतिक दल, नेता र समाजबीच एक ढङ्गको एउटै विचार चाहिँ प्रकट हुन किन सकिरहेको छैन? यति डिभाइड किन छ समाज?
हामीले एउटा कुरा के देख्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा फरेन पोलिसीको बारेमा सत्तामा रहँदा या नरहँदा जहिले एउटै कुरो कुनै पार्टीले बोलेको छ, कुनै नेताहरूले बोलेका छन्, त्यो कङ्ग्रेस पार्टीले बोलेको छ, कङ्ग्रेस नेताहरूले बोलेका छन्, यो बारेमा तपाईँहरू प्रश्न हुनु पर्यो। आज तपाईँले झलनाथ खनालको वक्तव्य हेर्नुहोस्, केपी ओलीको वक्तव्य हेर्नुहोस् अथवा महानुभावको वक्तव्य हेर्नुहोस्, उसको भनेको दे उनीहरू जहिले पनि त्यो यताउता ढल्किरहेको छ, उनीहरूको बोलीमा विश्वसनीयता छैन।
पुष्पकमल दाहाल प्रचण्डकै हेरौँ
त्यस कारणले गर्दाखेरि एमसिसी प्रकरणमा जे आश्वासन नेपालका कम्युनिस्टहरूले चीनलाई दिएका थिए र जसरी एमसिसी संसद पास भयो त्यहाँबाट चिनिया कम्युनिस्टसँग नेपाली कम्युनिस्टहरूले आफ्नो विश्वसनीयता गुमाएका छन् र त्यहाँबाट फेरि आफ्नो वचनको पक्का भएर चीनसँग जुन ब्रेक थ्रु गर्ने आँट, हिम्मत, अडान केपी ओलीले कुनै बेला देखाउनु भएको थियो, त्यो उहाँले त्यसलाई परिणाममा, निष्पत्तिमा एउटा परिणति पुर्याउन सक्नु भएन। त्यसको मूल्य अहिले हामी चुकाउँदैछौँ।
भनेको बीआरआईमा खास सम्झौताको तहसम्म पुग्ने अवस्था छैन। त्यसो भए
We should be a part of BRI. Nepal बीआरआईको part हुनुपर्छ, हामी यसमा प्यारिटीमा रहनुपर्छ। तर बीआरआई अन्तर्गत हामीले के के परियोजना लिने हो, कुन कुन शर्तमा लिने हो, त्यो चाहिँ वानमा जस्तो हामीले केरुङ मार्ग अथवा टोखा छहरे मार्ग अथवा डडेलधुराको अमरगढी रङ्गशाला अथवा झापाको कुनै त्यहाँ मैत्री पार्क होइन, यी कुराहरूमा प्रत्येक प्रोजेक्ट बाई प्रोजेक्ट बेसिसमा छलफल हुनु पर्यो, कसरी लिने के गर्ने भन्ने कुरा। तर बीआरआई फ्रेमवर्कमा आज नेपाल रहनुपर्छ, त्यो सिग्नेटरी रहनुपर्छ, किनकि त्यसमा हामी नरहने हो भने चीनले गरेको प्रगतिको लाभांश लिनबाट हामी रोकिन्छौँ।
त्यसो भए आजको भनेको कमन ग्राउन्ड त्यसो भए बीआरआईको एउटा पार्ट हामी बनिरहने तर ऋणको पासोमा हामी नपर्ने भन्ने हो त्यसो भए।
Exactly, you got the point.
अब अहिले यसो बीआरआईको सन्दर्भ र प्रधानमन्त्रीको चीन भ्रमणलाई हेऱ्यो भने अहिले सीके राउतदेखि झलनाथ खनालसम्म चीनमा हुनुहुन्छ।
हजुर,
यसो हेऱ्यो भने रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्लेले पनि बीआरआईतर्फ ढल्किनुपर्ने अभिव्यक्ति दिइसक्नु भएको छ एक ढङ्गको पछिल्लो समयमा आइपुग्दा। र कम्युनिस्टहरू त सबै थिए बीआरआईको पक्षमा, अब रासोपाको पनि त्यतातर्फ झुकाव देखिन्छ, सीके राउतको पनि त्यतातर्फ झुकाव देखिन्छ भने कतै बीआरआईबाट नेपालको आन्तरिक राजनीति र सत्ता राजनीति चीन भ्रमण गरेर प्रधानमन्त्री नेपाल आइपुग्दा कङ्ग्रेस एकातिर अरू सबै राजनीतिक दलहरू अर्कातर्फ हुने परिस्थिति त बन्दैन।
तपाईँ भ्रमणमुक्त हुनु पर्यो। बीआरआई के हो भनेको पहिला कुरो बुझ्नु पर्यो। मैले तपाईँलाई सुरुमै भने, म फेरि रिपिट गर्दैछु कि नेपाल चीनले सी जिनपिङ पावरमा आइसकेपछि उनको जुन विश्व दृष्टि हो, उनले प्रत्येक योजनाहरू, आर्थिक परियोजना, कूटनीतिक परियोजनालाई बीआरआई थ्रु लान चाहे। आज नेपालको दौत्य सम्बन्ध चीनसँग ठिकठाक चलिरहेको छ भन्नलाई पनि नेपाल बीआरआईको सिग्नेटरी हुनुपर्छ।
ठिक छ, यो सैद्धान्तिक कुरा त सर ठिक छ, मैले यसमा कुनै पनि प्रश्न,
त्यसबाट ओ एकदमै त्यो बारेमा काङ्ग्रेसले भाँजो हालेको छैन,
यो विषयमा मैले कुनै पनि प्रश्न उठाउन खोजेको होइन।
बुझ्नुभयो नि? त्यो बारेमा काङ्ग्रेसले भाँजो हालेको छ र बाँकी सबै दलहरू चीनसँग कसरी ऋण लिने, के गर्ने के नगर्ने भनेर काङ्ग्रेसको जुन बटम लाइन हो त्यही बटम लाइनमा आएका हुन्।
तपाईँले
त्यसरी हेर्नुपर्छ।
ठिक छ, मैले त हेरौँला, तर तपाईँले जसरी यो पाटो यसरी तपाईँले बुझ्नुपर्छ भनेर भन्दै हुनुहुन्छ नि, त्यो मलाई लाग्छ सम्भवतः दर्शकलाई नै भन्नुभयो होला भन्ने लाग्छ।
हो,
तथापि मेरो प्रति प्रश्न तपाईँसँग के हो त भन्दाखेरि मैले त बुझौँला, तर तपाईँहरूले बुझ्ने वातावरण बनाइदिनु भएको छ जो
संसदमा आजका मितिमा काङ्ग्रेस एकातिर र बाँकी दल अर्कोतिर राख्दाखेरि काङ्ग्रेस अल्पमतमा हुन्छ, काङ्ग्रेस बहुमतमा हुँदैन। तपाईँले भनेको सीके राउतदेखि, एमालेदेखि, माओवादीदेखि, झलनाथ खनालदेखि रासपासम्म होइन। तर उनीहरूले भनेको कुरा त प्रिभेल गरिरहेको छैन नि त। काङ्ग्रेसले भनेको कमन मिनिमम मोडालिटीमा बाँकी दलहरू आइरहेका छन् नि, त्यो काङ्ग्रेसले ठिक अडान लिएको रहेछ भनेर तपाईँले पोजिटिभ व्याख्या गर्नु पर्यो।
ठिक छ। मैले यसमा पोजिटिभ र नेगेटिभ भन्दा पनि मैले कुन कुन बिन्दुमा चाहिँ मैले यो संवादलाई उठान गर्न खोजेको हो भने नेपालमा म धेरै पहिला गइनँ, पछिल्लो मेमोरीमा मात्र म आउन चाहेँ।
यथार्थ व्याख्या हो त्यो, फेरि सकारात्मक भन्दा पनि।
62-63 पछाडि अझ यो व्यवस्था आइसके पछाडिको सन्दर्भमा जति पनि सरकारहरू बने ती भूराजनीतिक कुन ढङ्गको प्रभावमा बनेका छन् अथवा भत्केका छन्, अथवा त्यसो होइन भने पनि जुन ढङ्गको एउटा समाजमा मनोविज्ञान खडा भइरहेको छ त्यो सबै थोक हेर्दा त हाम्रो सत्ता राजनीतिसँग बाह्य सम्बन्ध तिनै जुन तपाईँको परियोजना जोडिन्छन् भन्ने कुरा त देखाउँछ नि कहीँ न कहीँ, होइन र? आशंका गर्ने ठाउँ त छैन र पक्का छैन।
मैले बारम्बार भनिरहेको छु, नेपालको राजनीतिक बदलावको लागि पहिला घरेलु कारणहरू मूल कारण हुन्, बाह्य कारणहरू सहायक कारण हुन्। हामीले कन्सपिरेसी थ्योरीबाट हेरेर, षड्यन्त्रको तानाबुना कथाबाट हेरेर हामीले बाह्य कारणलाई मूल कारण र घरेलु कारणलाई सहायक कारण मानेका छौँ। त्यसले हामीलाई इतिहासको ठिकठाक र वस्तुनिष्ठ मूल्याङ्कन गर्नबाट, बुझ्नबाट रोकेको छ।
अब एक ढङ्गको नेपालमै विश्लेषण गर्नेहरूको कुरा गर्दैछु म, जो आर्जु देउवा राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले भारतमा प्रधानमन्त्रीसँग पाएको भ्रमणका समयमा समय पाएको त्यो ढङ्गको प्राथमिकता पाएको विषयलाई चीनलाई नजिकबाट हेर्नेहरूले नेपालमा के भन्छन् भने मोदी देउवाको जुन खाले निकटता छ त्यसले कुनै न कुनै रूपमा चाइनालाई सशङ्कित बनाएको छ भन्ने कोणबाट विश्लेषण गर्छन्। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
यो मानिसहरूलाई कस्तो गलतफहमी पर्यो भन्दाखेरि आजु राणा देउवा परराष्ट्र मन्त्री भएर उहाँ परराष्ट्र मन्त्रीका रूपमा भन्दा पनि उहाँ स्वास्थ्य उपचारको सिलसिलामा दिल्ली जानुभएको थियो। उहाँको प्रतिनिधिमण्डललाई प्रधानमन्त्री केपी ओलीले छोट्याइदिनु भएको थियो। तर कुनै पनि विदेशी र विशेष गरी त्यो बङ्गलादेशको डिब्याकलपछि बङ्गलादेशबाट एउटा प्रधानमन्त्री भागेर भारतमा आएको बेला भारतसँग छिमेकीहरू साथमा छन् भन्ने सन्देश जाने बेलामा नेपाल जस्तो क्रुसियल छिमेकको परराष्ट्र मन्त्री आफ्नो स्वास्थ्य उपचार गर्न आएको बेला भए पनि उसलाई चाहिँ विथ स्टेट अनर दिनुपर्छ, ड्यु अनर दिएर भेट्नुपर्छ भनेर त्यो चाहिँ त्यो नेपालको डेकोरम भन्दा पनि भारतीय प्रधानमन्त्रीको डेकोरम अनुसार उहाँको भेटघाटमा परराष्ट्र मामिलाका सल्लाहकार, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव सबै बसेका थिए र यहाँ चाहिँ त्यसको अनावश्यक हल्ला गरियो। त्यो चाहिँ खासमा भारतीय पिएमओको प्राइम अफिसको डेकोरम थियो, त्यसको लाभ हामीलाई मिल्यो। ठिक हो, स्वाभाविक रूपमा आजु राणाको त्यहाँ नेपाली काङ्ग्रेसको एक किसिमको सम्बन्ध भयो। केपी ओलीले जुन किसिमले त्यहाँसँग सम्बन्ध चिस्याउनु भएको छ, ब्रेक थ्रु गर्न सक्नु भएको छैन। उहाँले आजु राणा परराष्ट्र मन्त्री भएको र उहाँको इन्डियन इस्टाब्लिसमेन्टसँगको जुन सम्बन्ध छ त्यही सम्बन्धका कारण पनि न्युयोर्कमा हाम्रो प्रधानमन्त्रीको भेटघाट सम्भव भयो, नभए त्यहाँ भेटघाट सम्भव नभएको कुरा त्यो स्वयं प्रधानमन्त्रीको सचिवालयले स्वीकार गरिसकेको अवस्था छ। अहिले पनि यदि चीनसँग पनि केपी ओलीले चाहेको भए परराष्ट्र मन्त्रीलाई क्रस गरेर अर्थमन्त्रीलाई वार्तामा पठाउन सक्नुहुन्थ्यो, उहाँले किन पठाउनु भएन? She is efficient, she is capable as a foreign minister. त्यो भएर उहाँ अस्ति दुनियाँभरि प्रधानमन्त्रीहरू जानुभन्दा पहिला परराष्ट्र मन्त्रीहरूलाई, परराष्ट्र सचिवहरूलाई फेरि एक राउन्ड वार्तामा पठाइन्छ। उहाँ छेङदुमा गएर आफ्नो समकक्षीसँग वार्ता गरेर आउनुभएको छ र एउटा ब्रेक थ्रु गरेर आउनुभएको छ भन्ने छ।
भनेको जसरी यो ढङ्गमा मान्छेहरूको एउटा पर्सेप्सन बनेको छ, it's wrong.
It's wrong. जस्तो केपी ओलीले जुन किसिमको दुर्मुखा अभिव्यक्ति, दुर्वचनहरू बोल्नु भएको छ भारतलाई लक्षित गरेर, त्यसले उहाँलाई ठिकठाक पोजिसनमा राखेको छैन। देशको प्रधानमन्त्री हुने नेताले, राजनेता हुने नेताले आफ्नो छिमेकीका बारेमा, आफ्नो छिमेक नीतिका बारेमा के बोल्ने के नबोल्ने धेरै कुरा विचार गरेर तौलेर बोल्नुपर्छ। उहाँले आफ्ना बाणीहरू करेक्सन गर्नुभएको छैन, त्यसको मूल्य उहाँले र कहिलेकाहीँ उहाँले धेरै देशले चुकाउनुपर्छ।
हुन्छ, अब अलिकति म तपाईँहरूको पार्टी राजनीतितर्फ जान चाहन्छु। 14औं महाधिवेशनपछि आजसम्म आइपुग्दाखेरिको यसो अवस्था हेऱ्यो भने ध्रुवीकरण पार्टीभित्र तीव्र देखिन्छ। दुई महामन्त्रीलाई नै हेऱ्यो भने पनि एगुट्टा महामन्त्री गगन थापा शेरबहादुर देउवा निकट जस्तो देखिने अवस्था र अर्का महामन्त्री विश्वप्रकाश शर्मा शेखर कोइरालातर्फ निकट जस्तो देखिने अवस्था बनिरहेको छ। यद्यपि त्यो महाधिवेशनको समयसम्म पुग्दा के हुन्छ भनेर भन्न सकिने अवस्था त छैन होला। अहिलेको यो ध्रुवीकरणले 15औं महाधिवेशनलाई के फरक पार्छ?
तपाईँको प्रस्थापना नै ठिकठाक छैन भन्दैछु यो बारेमा म। नेपाली काङ्ग्रेसको महाधिवेशन भएका 3 वर्ष यताका घटनाक्रमहरू 2078, 79, 80, 81, 2078 79मा जुन अधिवेशन भयो, त्यो अधिवेशनभन्दा यता देशको राजनीतिमा केही विशेष परिघटनाहरू भएका छन्। त्यसको सबभन्दा ठुलो बदलाव जस्तो गगन थापा जसरी महामन्त्रीमा आउनु, विश्वप्रकाश शर्मा महामन्त्रीमा आउनुभयो र गगन थापा र विश्वप्रकाश आउँदै गर्दा गगन थापा जुन उभार लिएर आउनुभयो त्यो सहायक रूपमा त्यहाँ विश्वप्रकाश पनि आउनुभयो, धनराज गुरुङ पनि आउनुभयो, अरू असङ्ख्य चाहिँ युवा सहमन्त्री आउनुभयो, केन्द्रीय सदस्यहरू पनि आए। र विशेष गरी Gagan Thapa he was third time MP, always sitting at the back bench of the parliament and now he was catapulted. उहाँ त्यसपछि एकैचोटि फ्रन्ट रोमा आउनुभयो। पार्टी महाधिवेशन भएको हप्ता उहाँ चाहिँ संसदको पहिलो रोमा आउनुभयो। त्यति बेला के थियो, गगन थापाको पोजिसन फेरिएको मतलब एमसिसीको डिल भइरहेको थियो, सरकारमा थियो कङ्ग्रेस, नयाँ निर्वाचन गराउनु पर्ने परिस्थिति थियो, एमसिसी पास गर्नुपर्ने परिस्थिति थियो। त्यति बेला जुन सुझबुझतापूर्वक गगन थापाले पार्टी सभापतिसँग आफ्नो संसदको नेतासँग मिलेर एउटा परिणाम दिनुभयो, त्यसको एउटा चाहिँ राम्रो सकारात्मक खबरहरू, त्यस सकारात्मक सञ्चार उत्साह गरेको थियो। त्यो लगत्तै स्थानीय निकायको निर्वाचन आयो। स्थानीय निकायको निर्वाचनमा गगन थापाले पार्टीले एलायन्स गर्नु हुँदैन भनेर आफ्नो मत जाहेर गर्नुभयो र उहाँले जहाँ जहाँ एलायन्स थियो त्यहाँ त उहाँले चुनावमा भाषण गर्न पनि जानु भएन। त्यसपछि फेरि सङ्घीय संसदको निर्वाचन आयो। त्यति बेला पनि उहाँले एक्लै लड्नुपर्छ भने पार्टीको बहुमतको निर्णय उहाँले मान्नुभयो र शेरबहादुर देउवा चाहिँ काङ्ग्रेसलाई 85 या 90 सिटमा जसरी समेट्ने 165 मध्ये प्रत्यक्षमा भन्ने जुन प्रचण्डको अडान थियो त्यसलाई क्रस गरेर 95 97 सिटमा गगन थापा र शेखर कोइरालाहरूले गर्दाखेरि कङ्ग्रेसले त्यति धेरै सिटमा प्रतिस्पर्धा गर्न पायो र कङ्ग्रेसको मुस्किलले अहिले 80-90 सिटमा पुग्यो आफ्नो पोजिसन होइन, त्यसको लाभ त भयो नि कङ्ग्रेसलाई। र त्यसपछि सरकारमा जाने बेलाको डिलमा चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले गगन थापालाई विश्वप्रकाश शर्माहरूलाई संलग्न गर्नु भएन। त्यो नगर्ने बित्तिकै प्रचण्ड कोलिएसन पार्टनर केपी ओलीको प्रस्ताव प्रधानमन्त्री बन्न पुग्नुभयो। त्यसपछि शेरबहादुर देउवाले आफ्नो गल्ती रियलाइज गरेर गगन थापाहरूलाई फेरि वार्तामा संलग्न गराएर त्यसपछि प्रचण्ड फेरि काङ्ग्रेससँगको एलायन्समा आउनुभयो, काङ्ग्रेस सरकारमा सहभागी भयो।
त्यसबिचमा फेरि गडबड भयो। फेरि गडबड भइसकेपछिको अवस्थामा अहिले त्यसपछि गगन थापाले चाहिँ उहाँ आफ्नो किसिमबाट देशका ठुला दलहरू चाहिँ एउटा वार्तामा रहनुपर्छ। यो पोलिटिकल भोइड भनेको चाहिँ यो एक किसिमको चाहिँ समाधानता हुनु हुँदैन ठुला दलहरू भनेर एक किसिमको उहाँ आफै पनि निजी तवरमै पनि पार्टी महामन्त्री हिसाबले पनि संस्था तहमै उहाँ चाहिँ केपी ओलीसँग वार्तामा हुनुहुन्थ्यो। उहाँ विदेशमा हुँदा यो गठबन्धन बनेको भए तापनि उहाँले गठबन्धनलाई क्यारी गरेर अगाडि बढ्नु भएको छ र अहिले उहाँको र त्यो बाहेक महासमितिमा पनि ठुलो कचकच भयो एउटा सैद्धान्तिक मतलाई लिएर र महासमितिमा उहाँले राखेको सैद्धान्तिक मतलाई पार्टीले केन्द्रीय कार्य समितिले इन्डोर्स गरिसकेको अवस्था छ। त्यही भएर पार्टीभित्र अहिले ठुलो चर्को सैद्धान्तिक मतभेद छैन। अहिले पार्टी जहाँ उभिएको छ सरकारमा सहभागी छ र यो सरकारले कुनै परिणाम दियोस्, जनतामा सकारात्मक उत्साह सिर्जना गरोस् भनेर गगन थापाले पार्टी सभापतिलाई र केपी ओलीलाई साथ दिएको, त्यसरी हेर्नुपर्छ।
तर सभापति र महामन्त्रीहरू मिल्दा पनि एक ढिक्का हुँदा पनि खास परिणाम त निस्किया छैन नि, चाहे त्यो पार्टी राजनीतिमा होस् चाहे सरकारसँग जोडिएको सन्दर्भमा होस्।
हो, अहिले हामीले जुन किसिमको रोजगारीको डिमान्ड छ, आज नेपालमा उद्योग कल कारखाना छैन, सेवा क्षेत्र पनि टाक्सिएको अवस्थामा छ। त्यो भएर त्यो परिणाम दिनको लागि आज हाम्रो मुख्य कामै पासपोर्ट दिने र पासपोर्ट प्राप्त गरेका नागरिकहरू बाहिर जाने, माइग्रेसन कामको लागि बाहिर जाने काम भइरहेको छ। त्यसले गर्दाखेरि र विशेष गरी गभर्नेन्सको पाटोमा पनि र सेवा प्रवाहको पाटोमा, सुशासन पाटोमा पनि सोचे जस्तो प्रगति नभएको छ। पार्टी एउटा जुन कोशी प्रदेशको मन्त्री जसले राजीनामा गर्नुभयो तर उहाँलाई त्यो मानव बेचबिखनमा संलग्नलाई फेरि मानवीयताको कार्यालयबाट जुन किसिमको सफाइ दिनु खोजेको छ, यस्ता कुराहरूले गर्दाखेरिमा चाहिँ जनतामा नकारात्मक मनोविज्ञान परेको छ। त्यसबारेमा उहाँले भित्र दबाब राखिराख्नु भएको छ। हामीले पनि बोलिराखेका छौँ, तपाईँ पनि बोलिराख्नु भएको छ।
ठिक छ, मेरो त्यो पार्टीसँगै जोडिएको सन्दर्भमा के प्रश्न बाँकी नै एउटा के छ भने, जस्तो अहिले कङ्ग्रेसका नेताहरू, मैले अघि नै भने महत्त्वपूर्ण नेताहरू त एक ठाउँमा उभिएको जस्तो देखिन्छ, जस्तो सभापति महामन्त्रीहरू एक ठाउँको छलफलमै सरसल्लाहमै काम गरिरहेको कुरा तपाईँ पनि बताउँदै हुनुहुन्छ, हामीले बाहिरबाट हेर्दा पनि त्यस्तै देखिन्छ।
प्लिज।
तर एक ढङ्गको पार्टीभित्र ध्रुवीकरण चाहिँ देखिन्छ, त्यो कति बाहिर आइरहेको छ छैन त्यो आफ्नो ठाउँमा होला नेताहरूबीच। तर जतिसुकै सैद्धान्तिक रूपमा ठुलो मतभिन्नता नभए पनि नेताहरूबीच एउटा राम्रो सम्बन्ध स्थापित भइरहेको अवस्था भए पनि, तर सङ्गठनको महत्त्वपूर्ण कुरा त जग र जरा हो। तर माउ सङ्गठन होस् चाहे भातृ सङ्गठन होस्, तिनीहरूलाई रूपान्तरण गर्ने, जागरण ल्याउने, नयाँ मुद्दामा जाने काम त खास भएको देखिन्न नि त फेरि।
पार्टीभित्र जुन किसिमको सैद्धान्तिक विमति मतभेद महामन्त्री गगन थापा र शेरबहादुर देउवाका बीच थियो, त्यसलाई महासमितिबाट इन्डोर्स सदन त्यसलाई सदर भइसकेपछि त्यो मतभेदहरू एउटा निकासमा पुगेको अवस्था हो। त्यसपछि अहिले मतभेद, नयाँ मतभेदहरू उत्पन्न भएको छैन, पुराना मतभेदको सम्बोधन भएको छ। अहिले जुन ध्रुवीकरण देखिएको छ, this polarization is not permanent, may not be permanent. यो चाहिँ स्थायी नहुन सक्छ, स्थायी होइन पनि, होइन? किनकि यो महाधिवेशन आउनलाई एक वर्ष आफैमा लामो समय छ र त्यो बाहेक तपाईँले भने जस्तो भातृ संस्थाहरूलाई चलायमान गराउने कुरामा र पार्टीको चाहिँ विभागहरू पूर्ति गर्ने कुरामा होला अथवा हालैमा 3 वर्षपछि मात्रै पार्टी कोषाध्यक्ष नियुक्ति भएको छ, त्यसबारेमा चाहिँ काम गर्ने शैलीमा चाहिँ ढिलाढाला नै चलेको हो। त्यो बारेमा चाहिँ केपी, त्यो बारेमा शेरबहादुर देउवालाई गगन थापाहरूको चाहिँ दबाब नपुगेको, शेरबहादुर देउवा काम गर्ने शैली नै त्यो तदर्थवादी र स्लो टाइम बाइङ छ, त्यसमा चाहिँ कुनै कुनै बदलाव आउन सकेको छैन।
अब अलिकति सरकारतर्फै फर्क्यौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि सरकारको कामप्रति सन्तुष्ट छैन भनेर सचिव र मन्त्रीहरूलाई बोलाएर त्यो कुरा भनिसकेको अवस्था छ। यति धेरै मच्योर्ड पोलिटिकल पार्टीहरू सँगै कोलिसन गभर्मेन्टमा जाँदा, सिनियर नेता मन्त्रालयको नेतृत्व सम्हाल्दा, धेरै पटक अनुभव हासिल गरिसकेको नेता प्रधानमन्त्री बन्दा पनि परिणाम चाहिँ किन ननिस्किँदो रहेछ? समस्या कहाँ हो?
यसलाई म ठट्टैले पनि भन्न चाहन्छु, कहिलेकाहीँ practice makes a man perfect, but our leaders, our prime ministers who have repeatedly graced भन्ने त ग्रेस पनि ठिक शब्द भएन, जो चाहिँ त्यहाँ सिंहदरबार कुर्सीमा पुग्नु भएको छ, दोहोऱ्या तेर्याएर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यसको ओहदा बढाउने न घटाउने काम गर्नुभएको छ। उहाँलाई अनुभवले नै उहाँलाई फेल गरिरहेको छ। जुन करिश्मा, जुन चाम केपी ओलीको पहिलो पटक प्रधानमन्त्री हुँदा अथवा दोस्रो पटक हुँदा थियो, अहिले तेस्रो पटक त्यो नदेखिएको छ।
थियो,
त्यसको लागि, त्यसलाई बदल्नको लागि उहाँले म फेरिएको केपी ओली भनेर जुन सन्देश दिन सक्नुपर्ने थियो, he is guide by negative attitudes. उहाँ कहिले हर्क साम्पाङसँग झगडा गर्नुहुन्छ, कहिले बालेनसँग झगडा गर्नुहुन्छ, कहिले रविसँग झगडा गर्नुहुन्छ।
कहिले बालेन शाह।
उहाँको ध्यान कङ्ग्रेसका महामन्त्री गगन थापाले भने जस्तो हाम्रो शत्रु के हो त? गरिबी हो, बेरोजगारी हो, होइन? त्यतातिर ध्यान दिनु पर्यो, उत्पादनमा ध्यान दिनु पर्यो। आज ब्याङ्कहरूले चाहिँ ऋण प्रवाह गर्दा चाहिँ आज उद्योग व्यवसायले ऋण लिइरहेका छैनन्, त्यतातिर काम गर्नु पर्यो।
तर काङ्ग्रेसले मन्त्री फेर्न नदिँदा पनि काम गर्न अलि अप्ठ्यारो भइरहेको छ भन्ने उहाँको मूल्याङ्कन छ नि।
काङ्ग्रेसले कुन मन्त्री फेर्नुपर्ने हो? अर्थ मन्त्रालय उहाँकै छ, बाँकी कहाँबाट? गृहमन्त्रीले राम्रै काम गर्नुभएको छ, स्वास्थ्य मन्त्रीले राम्रो कुरा छ।
तर सार्वजनिक रूपमा उहाँले मन्त्री फेर्न चाहिरहेको तर नेपाली कङ्ग्रेसका कारणले गर्दा त्यो सम्भव नभइरहेको कुरा त उहाँले सार्वजनिक कार्यक्रममा बोली देखाई र सुनाइरहनु भएको छ नि त।
मलाई मेरो जानकारीमा यो कुरा छैन, मेरो जानकारीमा यो कुरा छैन। मन्त्री फेर्न चाहेको कुरा चाहिँ मेरो जानकारीमा छैन। किनकि अहिले प्रधानमन्त्रीले जसरी आफ्नो एमाले लिएको मन्त्रालयहरू वानडोर पोलिसीबाट चलाइराख्नु भएको छ, त्यहाँ मन्त्रीहरू कम र पिएमओबाटै धेरै कुराहरू जान्छ भनेर भनिन्छ। त्यो उहाँलाई खास गरी अप्ठ्यारो हुन्छ भएको जस्तो मलाई लाग्दैन।
अब अहिले मुख्य गरी ती 7वटा बुँदा जुन थिए कङ्ग्रेस र एमालेको सरकार बन्नु पूर्वका कुरा र आधा आधा कार्यकालको पनि कुरा जोग गरिएको छ। आजसम्म आइपुग्दाखेरि ती 7वटा मध्येका पनि दुईटा महत्त्वपूर्ण कुरा दुईटा थिए, एउटा आर्थिक निराशा चिर्ने, अर्को संविधान संशोधन गर्ने। ती दुईटै कुरामा र जुन दुईटा बताएका मुख्य कुरामै सरकार खास अग्रसर हुन नसकेको हो कि नचाहेको हो कि भ्यू पाउन नसकेको हो कि खास के हो?
तपाईँले एकदमै गम्भीर विषय उठान गर्नुभएको छ, विशेष गरी संविधान संशोधनको विषय।
4 महिना भनेको त आफैमा सानो समय त होइन नि।
होइन, नेपालमा अब यो जसको सरकार बने पनि उसलाई यो हामीले 100 दिनको हनिमुनको अवधि भनेर छुट दिने अवस्था छैन। डे वानदेखि नै वार टाइम जस्तो, युद्धको टाइम जस्तो काम गर्नुपर्ने हो। तर त्यो जागरुकता, त्यो सचेतता देखिएको छैन।
ती परम्परागत सरकारभन्दा आजको दिनमा यो सरकारलाई एज अ न्युट्रल पब्लिकको भ्यूबाट हेर्दा पनि खास के फरक छ?
यो सरकारले कुनै तात्विक रूपमा केही पनि फरक कार्य गरेको छैन। त्यो केपी ओलीमा हिब्रिस सिन्ड्रोम देखा परिसकेको छ। म बहुमत छ, झन्डै 2/3 छ, आफूले चाहेको कुरा पारित गर्न सक्छु भन्ने छ। उहाँलाई विशेष गरी यो दल सम्बन्धी विधेयक होला अथवा अरू दुई तिनवटा कुरामा उहाँलाई चाहिँ काङ्ग्रेसले अवरोध गर्यो भन्ने छ। तर ती पनि मूल रूपमा जनतासँग जोडिएका इस्यु थिएनन्। उहाँले यस्तै अभिनय गर्दै हुन्थ्यो कि दल फुटाउने विधेयक पहिला काङ्ग्रेसले गरेको बेलामा पनि त्यति बेला उहाँ 2/3 बेला पनि दल फुटाउने विधेयक कोसिस गर्दै हुन्थ्यो। त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। अहिले विशेष गरी मैले तपाईँलाई भने कि हामीले हाम्रा मन्त्रीहरूलाई एक्सट्र्याक्टिभ गराउन पठाएको हो कि त्यहाँ केही कुरा भर्न पठाएको हो, त्यसमा किन काम नगरेको? प्रधानमन्त्रीको अनुभव त्यहाँ त्यो देशको ढुकुटीमा भर्नको लागि त्यो ढुकुटी भर्न र त्यो ढुकुटीबाट ढुकुटीलाई चलायमान बनाएर यहाँको उद्योग व्यवसायलाई किन परिचालन गर्न नसकेको, त्यहाँनिर मैले चाहिँ त्रुटि देखिरहेको छु।
यो नेपालमा अहिले पनि म यो वा त्यो मन्त्रीको अनुहार देखाएर तपाईँलाई प्रश्न गर्न खोजिरहेको छैन, एज a whole मन्त्रीको कुरा, क्याबिनेटकै म कुरा गर्दैछु।
Please,
कुनै पनि मन्त्रीले नोटेबल काम गर्न सकिरहेका छैनन् भने हाम्रा मन्त्रीहरूसँग क्षमता छैन कि के गर्ने भन्ने कुरा थाहा पाउन सक्दैनन् कि इच्छा शक्ति हुँदाहुँदै पनि व्यवस्थापन गर्न सकेका छैनन् कि खास समस्या के हो? तपाईँलाई म अझ यसमा एउटा के फोर्को जोड्न चाहन्छु भने आजसम्म आइपुग्दा नेपाली कङ्ग्रेसले 7 सालदेखि आजसम्म आइपुग्दा सबै त्यो समयलाई गन्ने हो, दिन दिनलाई गन्ने हो भने 20 वर्षभन्दा बढी नेपाली कङ्ग्रेसले प्रधानमन्त्री भएर सत्ता चलाइसकेका छ। कम्युनिस्टहरूले 15 वर्षभन्दा बढी समय चलाइसकेका छन् भने अझै पनि मच्युरिटी आउन्न, अझै पनि वर्किङ पर्फर्मेन्स देखाउन सक्दैनन् भने समस्या ल्याकिङ चाहिँ हो कहाँ?
we are led by a failed generation. अहिलेको जुन पुस्ता छ, मैले तपाईँलाई भने यो केपी ओलीको पुस्ता, शेरबहादुर देउवाको पुस्ता, प्रचण्डको पुस्ता, उहाँहरूले गर्ने कन्ट्रिब्युसन गरिसक्नुभयो। उहाँहरूले पार्टीलाई जसरी कब्जा गरेर राख्नुभएको छ, आज यो जुन यो पार्टीहरूका प्रति मानिसहरूको जुन अभिरुचि अथवा निराशा छ, रुचि कम छ, त्यो उहाँले त्यहाँभित्रको नयाँलाई चान्स नदिएर ती नयाँलाई पनि उहाँहरूले बिगार्दै हुनुहुन्छ। त्यहाँनिर समस्या छ। Because they always Do the same thing in the same way, repetition of the same thing on the same line has no meaning भने जस्तो केपी ओलीले आफ्नो कार्यशैली फेर्नुपर्छ कि पर्दैन? शेरबहादुर देउवाले आफ्नो कार्यशैली फेर्नुपर्छ पर्दैन? के आज केपी ओलीले शेरबहादुर देउवाको मात्रै सहमति भएर, काङ्ग्रेस एमालेको सहमति भएर आज ट्राफिक कार्यालयमा को लाइन अथवा सिडिओ कार्यालयको लाइन अथवा चाहिँ न्यायालयले जुन फैसला गर्छ त्यसको चाँडो फैसला गर्ने कुरा होला, ती कुराहरूमा चेन्ज भएको छ कि छैन?
तपाईँहरू
अथवा हाम्रो घरमा, तपाईँको र मेरो घरमा बल्ने चुलो ग्यासको मूल्य कति छ, तरकारीको भाउ कति छ, दालको मूल्य कति छ, तेलको खाने तेलको मूल्य कति छ, त्यसको गुणस्तर के छ? आज किसानले मल पाएको छैन, दुधले राम्रो मूल्य पाएको छैन, होइन? र अहिले चाहिँ उहु किसानको चाहिँ मूल्य भने दिएको छन्। यी कुराहरूमा चाहिँ परिणाममुखी बहस कहाँ किन भइरहेको छैन? त्यहाँनिर दलले ध्यान दिएको छैन।
अब 20 वर्ष कङ्ग्रेसले, झन्डै 15 वर्ष कम्युनिस्टले भनेको एमाले चलाइसके त्यो पार्टी मार्फत जो सरकार प्रमुख भएर नेतृत्व गर्ने अवसर पाउँदा बदल्न नसकेको मुलुक फेरि काङ्ग्रेस र एमालेलाई नै आशा गरिरहँदा बदल्छन् भन्ने आधार के हो त? अझ नयाँ आएका नयाँहरूले, मैले थोरै कुरा थपेँ,
Congress has done major breakthrough always in history, चाहे त्यो 2015 साल होस्, चाहे 2048 साल होस्, अथवा रामशरण महतले इन्ट्रोड्युस गरेको जुन भ्याटको कुरा हो, त्यसपछि हामीले मेजर ब्रेक थ्रु गर्ने टाइम पहिलो प्रथम गणतान्त्रिक संसदपछि बन्यो केपी ओलीलाई चान्स थियो, उहाँले ब्रेक थ्रु गर्नु भएन। अहिले अब फेरि हामीले सबैलाई निराशाको एउटै बास्केटमा हाल्नु पनि हुँदैन। प्रत्येक सरकारले आफ्नो टाइममा केही केही खास ठोस कुरा, राम्रो कुरा गरिरहेको हुन्छ, त्यसको सकारात्मक कुराको हामीले चर्चा गर्नुपर्छ। मैले तपाईँलाई भनिहालेँ, अहिलेको ओल्ड एन्ड रिजिड माइन्डसेटको पुरानो दिमागले ग्रस्त नेताहरूबाट चाहिँ तिनीहरूलाई झकझकाउन पुगिरहेको छैन। उनीहरूलाई कसरी विदाई गर्ने, फेरि यो डेमोक्रेटिक सिस्टममा त्यसको विदाई गर्ने पनि विधि हुन्छ, त्यहाँनिर समस्या देखिएको
अब अझै तपाईँहरू पनि त्यही पार्टीभित्रबाट नै नयाँ रूपमा न्यू इनर्जाइज गरेर नेतृत्व गर्न पुग्छौँ, सम्भव हामीबाटै छ भनेर तपाईँले भनिरहनु भएको छ।
हो।
तर आएका नयाँहरूले तपाईँहरूलाई के भन्छन् त भन्दा राजनीतिक प्रतिशोध तपाईँहरूले आएका ती नयाँमाथि साँचिरहनु भएको छ, राजनीतिक प्रतिशोधकै कारणले गर्दा रोक्न र छेक्न खोजिरहनु भएको छ भनेर भनिरहेका छन्। त्यो रवि लामिछानेकै विषयमा रासोपाले नै भनिरहेको कुरा हो यो।
अहिले हामी जो नयाँ पुस्ता भन्छौँ, जेनजी भन्छौँ अथवा मिलेनियल भन्छौँ, उनीहरूले दुनियाँभरि जहाँ त्यो एउटा चाहिँ त्यो प्रोग्रेस मैत्री, विकास मैत्री जुन सरकारहरू छ, त्यो रुल अफ ल, कानुनमा आधारित शासन हो। त्यो अहिले रविलाई सरकारले कुनै अनदेखा गरेर प्रतिशोध लिएर गरेको कार्य पनि होइन। उहाँको दुईवटा नागरिकता थिए, दुईवटा पासपोर्ट थिए, उहाँले सहकारी ठगेको कुरा जतिवटा पुष्टि भएको कुरा छ, त्यसलाई सामान्य छानबिन गरिरहेको अवस्था हो। त्यो प्रतिशोध मात्र कुरा होइन। नयाँ गर्छु भन्नेहरूले त्यो प्रतिमानमा, त्यो जुन के भन्ने थियो नैतिकताको प्रतिमानमा उभिनुपर्छ, त्यसमा चाहिँ उहाँहरू आफू नउभिने, तर पुराना सबै खराब, नयाँ सबै ठिक हुन्छ जुन भाष्य सिर्जना गर्न खोजिएको छ, त्यसले चाहिँ नेपाली लोकतन्त्रलाई सही निकासमा पुर्याउँदैन। अहिले दुनियाँभरि फेरि हामीले थोरै सैद्धान्तिक कुरा के छ भन्दाखेरि, अहिले दुनियाँभरि जुन किसिमको नेपालको पनि तपाईँले जुन अहिले काङ्ग्रेस एमाले सरकार कति वर्ष हाँके भन्नुभयो नि, पछिल्लो 30 वर्षमा अथवा 35-40 वर्ष 2046 साल यता नेपालको कति 30-40% मानिसहरू त गरिबीबाट बाहिर आयो नि त। त्यसलाई सकारात्मक रूपमा लिने कि नलिने? पहिला टेलिफोन लाइन कति थियो, अहिले देशमा टेलिफोन लाइन कति छ? पहिला पिच भएको बाटो कति थियो, अहिले चाहिँ कालोपत्र भएको बाटो कति छ? तपाईँको अहिले कति मानिसहरूको अहिले हाम्रो साक्षरता दर कति पुग्यो, कति मानिसहरू कलेज गएका छन्, त्यो सबै कुरा हेरौँ नि त। त्यसरी हेर्ने भने त धेरै कुरा सकारात्मक छन्।
सँगसँगै मान्छेले आशा नदेखेको कुरालाई पनि हेरौँ।
मान्छेले आशा नदेखेको कुरालाई यो नेगेटिभ नकारात्मकता बेचेर पुरानो सबै खराब भनेर नयाँ सौदागरहरू तातै खाउँ जल्दी गरौँ भनेर आएका छन् र तिनीहरूको पनि सक्कली चेहरा देखा परिसकेको छ।
आजको दिनमा त्यसो भए म कुनै राजनीतिक दलको भाषा बोल्न खोज्दै छैन। जो
मलाई पनि त्यो जरुरी छैन,
स्वतन्त्र जो यो देशका युवा छन् उनीहरू यो देशमा आफूले अध्ययन गरेको हैसियत अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार यही देशमा बस्न सक्ने, बाँच्न सक्ने, परिवारलाई बचाउन सक्ने परिस्थिति छ कि त्यो छैन भन्नु पनि नेगेटिभिटी हो?
त्यो छैन भन्नु नेगेटिभिटी होइन। यहाँ देशभित्र बसेर बाहिर गएर आएर सकारात्मक ऊर्जा सञ्चार गरेका असङ्ख्य साथीहरू हुनुहुन्छ। थुप्रोले एउटा इन्टरप्रेनरको रूपमा एउटा इनोभेटिभ कामहरू गरिरहेको अवस्था छ।
तिनका बारेमा हामीले चाहिँ चर्चा परिचर्चा कम गरेका छौँ, त्यहाँनिर समस्या
हुन्छ। मैले अघिल्लो तपाईँलाई सोधेको प्रश्नको तपाईँ जवाफ दिँदै हुनुहुन्थ्यो र अर्को विषय तपाईँले सैद्धान्तिक भनेर मोड्नुभयो, म त्यही विषयमा फर्केर आउन चाहन्छु। जो रवि लामिछानेको विषयमा तपाईँले जवाफ दिँदै हुनुहुन्थ्यो, कानुनको विषय, त्यसो भए त्यो कानुनको विषय, सुशासनको कुरा, दण्डहीनताको कुरा दुर्गा प्रसाई र रवि लामिछानेलाई हिरासतमा राखेर मात्रै पुरा हुँदो रहेछ कि यी धनराज गुरुङहरूको बारेमा अनुसन्धान गरिरहेको प्रहरीलाई सरुवा गरिदिइहाल्नुपर्ने, बल्लभको विषयमा प्रहरीले प्रमाण देख्ने तर सरकारी वकिलको कार्यालयले प्रमाण नदेख्ने, ऋषिकेशको विषयमा त्यस्तै हुने भनी यो देशमा सत्ताको वरिपरि घुम्ने र सत्ताभन्दा बाहिर रहनेहरूको निम्ति कानुन फरक छ, कानुन कार्यान्वयनको आँखा फरक छ, हात फरक छ, कानुनको तुलो फरक छ भन्ने जो आम जनमानसलाई लागिरहेको छ नि, यो कुराको भाषा कसले चिर्ने हो, भाष्य कसले चिर्ने हो?
अहिले जुन किसिमले एउटै व्यक्तिको दुईटा नागरिकता कसले बनाइदिएको, काङ्ग्रेसले बनाइदिएको, एमाले बनाइदिएको, माओवादीले बनाइदिएको रविको दुईटा नागरिकता, रविको दुईटा पासपोर्ट कसले बनाइदिएको, रविको सहकारी ठगी कसले गर्दा, गगन थापाले गएर साइन गरिदिएको हो, केपीले गएर साइन गरेको हो। र आज देशमा ब्याङ्कको ऋण नतिर भनेर फेक कुराहरू गर्ने त्यो दुर्गा प्रसादलाई आजादी दिन मिल्छ हामीले बोल्ने स्वतन्त्रताको नाममा? त्यो त मिल्दैन नि त। स्टेटले कोही न कोही इन्टरभेन गर्न जरुरी छ, त्यही भएर स्टेटले इन्टरभेन गरेको, त्यसलाई हामीले अनावश्यक रूपमा हेर्न जरुरी छैन। धनराज गुरुङको बारेमा सिआइबीले बयान लिएको छ र मैले धनराज गुरुङको पक्षमा बोलेको होइन, यति मात्रै भन्दैछु कि धनराज गुरुङको जुन मितेरी सहकारी भन्ने छ त्यसबारेमा सरकारले छानबिन गरोस्। त्यो सहकारी डुबेको अवस्थामा छैन, त्यसले प्रवाह गरेको एउटा ऋण जो सामूहिक त्यहाँको सबै त्यहाँको जुन व्यवस्थापन पक्षको बारेमा छानबिन गर्न जरुरी छ। सबै मानिसहरू न्यायको कटघरामा आउनुपर्छ र विशेष गरी अहिले जुन मानव बेचबिखनमा जोडिएका कोशी प्रदेशका मन्त्रीको बारेमा सरकारले जुन किसिमको प्रतिवेदन सार्वजनिक गरेको छ मानवीयताको कार्यालय मार्फत, जसरी कुनै बेला रविलाई उन्मुक्ति दिएको थियो अथवा अरूलाई उन्मुक्ति दिनु, त्यसबारेमा चाहिँ सरकारको निर्णय ढिलो चाँडो चाँडै नै तपाईँहरूमा अर्कोपल्ट बस्नुभन्दा अगाडि सरकार त्यो निर्णयबाट ब्याक हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि दबाब यथेष्ट रूपमा पुगेको छ। तपाईँहरूको तुलो चाहिँ सत्तामा भए पनि सत्ता बाहिर भए पनि तुलो बराबर हुनुपर्छ। त्यसको लागि हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, लडिरहनेछौँ, बोलिरहनेछौँ।
हस्, राष्ट्र जित्ने र जनताले जित्ने यो राजनीतिक यात्रामा तपाईँहरू सफल हुनुहोस्, शुभकामना छ। सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
Thank you for inviting me.
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।